शक्तिका गुण्डाहरूलाई ढालेर चम्पालाई त्यहाँबाट सजिलैसँग उठाएर लिएर जाने आखिर ती महिला को हुन् त? उनले त्यहाँबाट सजिलैसँग चम्पालाई उठाएर लिएर गएर रामको जिम्मा लगाएकी थिइन्। उनले यति बेला रामलाई पूर्ण रूपले समर्थन गरिरहेकी छिन्। आखिर ती महिला को हुन् त? आज यस भिडियो अन्तर्गत रहेर हामी त्यसै विषयमा चर्चा गर्नेछौँ। साथीहरू, शक्तिको र रामको यो खेलमा रामले विजय हासिल गर्नुपर्छ भन्ने जतिले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। शक्तिलाई हराउनको लागि रामले अनेक तरका योजनाहरू बनाइरहेका छन्, तर उनको योजना एक एक गरी विफल बनाउनको लागि मान्छेहरू लागि परेका छन्। कसैले रामले कुराकानी गर्दै गरेको कुरा सुन्छ त कसैले रामकै विरुद्ध लागेर शक्तिलाई साथ दिन्छ। यदि यस्तै हुने हो भने रामको हार निश्चित हुन्छ र शक्तिले जित्ने पक्का हुन्छ। तर रामले हर हालसम्म आफ्नो ज्यान बाजी लगाएर भए पनि शक्तिलाई जित्न भने कुनै पनि हालतमा दिनेवाला छैनन्। चाहे जस्तोसुकै परिस्थिति आए पनि उनले खेलेको खेलमा शक्तिलाई पराजित गरेरै छाड्नेछन्। रामले शक्तिलाई हराउनुपर्छ भन्ने जतिले कमेन्टमा राम भनेर लेख्न चाहिँ नबिर्सिनुहोला। कमला, मुना र रामले कुराकानी गरिरहेको सबै कुरा चम्पाले सुनेकी थिइन्। त्यस पछाडि चम्पाले यो सबै कुरा म शक्तिलाई सुनाउँछु भनेर शक्तिको अड्डामा गएकी थिइन्। तर उनी त्यहाँ पुग्दाखेरि शक्ति भने त्यहाँ थिएनन् र बिकी पनि थिएनन्, पल्लो गाउँ गएका थिए। तब त्यहाँनिर शक्तिका तीनजना केटाहरू मात्र थिए र शक्तिकै ती तीनजना केटाहरूलाई चम्पाले सबै कुरा बताउन लागेकी थिइन्। तब त्यहाँनिर महाकाली रूप धारण गरेर एकजना महिला आइपुगेकी थिइन् र ती तीनजना केटाहरूलाई ढालेर चम्पालाई त्यहाँबाट सजिलैसँग उठाएर लिएर गएकी थिइन् र चम्पालाई रामको जिम्मा लगाएर रामले जङ्गलमा लगेर राउटीहरू जस्तै बनाएर चम्पालाई यति बेला राखिदिएका छन् र रामबुटी खान दिएर चम्पाको बोली पनि रोकिदिएका छन्। त्यस्तै चतुरैले पनि यति बेला रामकै विरुद्धमा बोल्न सुरु गरिसकेको छ। 10 लाख रुपैयाँ पाउने लोभले चतुरैले चम्पा र मुना हामीसँग नै जङ्गलमा बसिरहेकी छिन् भनेर शक्तिलाई कुरा लगाउनको लागि गएका थिए। तर रमेशले यो सबै कुरा चाल पाएर चतुरैलाई पनि मोहीमा रामबुटी मिलाएर खान दिएर त्यहाँबाट पठाएका थिए र चतुरैले यो सबै कुरा शक्तिलाई बताउन लाग्दाखेरि उसको बोली नै फुटेन। अब भने चतुरेको 15 दिनसम्म बोली पनि आउनेवाला छैन। त्यस्तै चम्पाको पनि 15 दिनसम्म बोली रोकिएको छ र चतुरेले यो सबै कुरा बताउँदाखेरि शक्ति र शक्तिका केटाहरूले केही पनि बुझेनन्। बुझ्न पनि बोली बिना कसरी बुझ्थे? उल्टै चतुरेलाई रामधुलाई गरेर उसकै अड्डामा ल्याएर फ्यालिदिएका छन्। अब यसरी नै रामका गाउँलेहरूले एक एक गरी रामको विरुद्धमा गयो भने रामको हार निश्चित छ। तर रामले आफ्नो ज्यान बाजी राखेर भए पनि जसरी भए पनि यो खेल अन्त्य गरेरै छोड्नेछन् र शक्तिलाई जेल पठाउने नै छन्। यति बेला भने रामले आफ्नो खेल सुरु गरिसकेका छन् र राम खेल मैदानमा उत्रिसकेका छन्। अब भने शक्तिलाई टिक्नको लागि एकदमै धेरै गाह्रो हुनेवाला छ। साथीहरू, रामको र शक्तिको यो खेलमा शक्तिलाई हराएर रामले जित हासिल गर्नुपर्छ भन्ने जतिले कमेन्टमा राम भनेर लेख्न चाहिँ नबिर्सिनुहोला र हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। त्यस्तै साथीहरू, उता भद्रकाली बनेर चम्पालाई उठाउने व्यक्ति को हो भनेर धेरैजनाको मनमा प्रश्न उब्जिरहेको हुनसक्छ। मलाई जहाँसम्म लाग्छ त्यो व्यक्ति अरू कोही पनि होइन, केही समय अगाडि पनि रामलाई उनले नै साथ दिएकी थिइन् र रामको परिवारमाथि बिकी र बिकेका केटाहरूले आक्रमण गर्दाखेरि पनि उनले नै बचाएकी थिइन्। ती व्यक्ति अरू कोही पनि होइन, महाकाली जस्तो बनेर आउने व्यक्ति पक्कै पनि रूपा नै हुनुपर्छ। रूपाले भित्रभित्र नै रामलाई सहयोग गरिरहेकी छिन्। त्यसै कारणले गर्दाखेरि पनि राम यति बेला एकदमै शक्तिशाली बनेका छन् र शक्ति भने एकदमै धेरै कमजोर बनेका छन्। साथीहरू, रूपाले रामलाई सहयोग गरेको देखेर को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि रूपाले रामलाई सहयोग गरेको देखेर खुसी हुनुहुन्छ भने कमेन्टमा राम भनेर लेखेर हाम्रो च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु।